हजुर नमस्कार यहाँ सम्पूर्णमा। सबैका लागि शिक्षा भन्ने हाम्रो साझा अभियान लिएर फेरि पनि हामी निरन्तर रूपमा अगाडि बढ्दै आज हामी धरान उपमहानगरपालिका वडा नम्बर 20 स्थित श्री सुलिकोट आधारभूत विद्यालयमा आइपुगिसकेका छौँ र केही क्षणमा नै हामी शैक्षिक सामग्रीहरू यहाँको विद्यार्थीहरूलाई वितरण गर्दैछौँ। यो सन् 2011मा सुरुवात भएको बाल विकास केन्द्रबाट सुरुवात भएको थियो एउटा जन्मदिनबाट र अहिले आएर जन्मदिनदेखि लिएर कसैको पहिलो तलब हुन्छ नि, कुनै पनि काम गरेपछि पहिलो तलबबाट आएको रकमलाई चाहिँ केही ठाउँमा लगाइदिनु भन्ने उहाँहरूको जुन आशा अभिलाषा हुन्छ त्यसलाई चाहिँ पुरा गर्नको लागि त्यसरी हामीले चाहिँ रकमहरू सङ्कलन गरेर आइरहेको छौँ। कसैले कार्यक्रमहरू गर्नुहुन्छ, कार्यक्रम गरेपछि केही रकमहरू चाहिँ केही कार्यमा लगाउँ भन्दाखेरि ल बाल विकासहरूको शिक्षामा चाहिँ लगाउँ भनेर उहाँहरूले भनेपछि यसरी गर्दै गर्दै गएर चाहिँ आज हामी यहाँ आइपुगिसकेका छौँ। यही नै छ, किनभने अहिलेको अवस्थामा बालबालिकाहरूको शिक्षामा विशेष गरी धरान उपनगरपालिका नै परे पनि अलिकति विकट, अलिकति बाटोघाटोको समस्या अनि त्यसै गरी पारिवारिक स्थितिहरूले गर्दाखेरि बालबालिकाहरू शिक्षाबाट वञ्चित भइरहेका छन्। रेगुलर नियमित रूपमा विद्यालय जान पाइरहेका हुँदैनन्। कपी पेन्सिलहरूले मात्रै अपुग भएको बेलामा पनि भएर उहाँहरू जान पाइरहेको हुँदैन। त्यसैले गर्दा हामी चाहिँ शैक्षिक सामग्रीहरू वितरण गरेर कपी पेन्सिलहरू मात्रै नभएको कारणले गर्दा चाहिँ विद्यालय नजाउन्, जानबाट वञ्चित नहुन् भनेर चाहिँ हामीले त्यो अभियान गरिरहेको छौँ। र अहिलेसम्ममा हामीले गरेको कार्यमा स्कुलले पनि विद्यालयहरूले पनि राम्रोसँगले सहजीकरण गरिरहनु भएको छ, अभिभावकहरूले नै राम्रोसँग लिइरहनु भएको छ, जसले गर्दा चाहिँ यो अभियान अगाडि बढिरहेको छ।
हजुर नमस्ते, म चाहिँ सम्बर तामाङ र यहाँकै स्थानीय र यो स्कुलमा पनि पहिला म पनि एउटा बाल्यकालको एउटा विद्यार्थी थिएँ र आज आएर भविष्यमा चाहिँ अब छोराछोरीहरूले पढ्न यो स्कुलमा अहिलेसम्म प्राथमिक भइरहेछ र हामीले पनि जे जस्तो भए पनि आफ्नो छोराछोरीहरूले पढाइरहेका छौँ। ठाउँ अनुसारको चाहिँ हामीले अब स्कुलमा आफ्ना छोराछोरीहरूले चाहिँ पढाउन अहिलेसम्म चाहिँ अब यहाँसम्म क्लास 5सम्म चाहिँ पढाएर चाहिँ हामीले धरानसम्म जानु परेको छ, कुनै एउटा ठुलो माविक नभएको कारणले। र हामीले सानो सामान्य एउटा 5 क्लाससम्म शिक्षक छोराछोरीहरूले चाहिँ पढाएर चाहिँ अहिले धरानसम्म चाहिँ यहाँ पढ्न गइरहेको छ यहाँको नानीहरू नै। र हामीले पनि अब पहिला यस स्कुलमै अब 5 क्लाससम्म पढेर चाहिँ अब धरानसम्म पनि गयौँ र त्योभन्दा अहिलेको नानीहरूले पनि हामीले धरानसम्म चाहिँ पढाउन गइरहेछ। र अहिले सानोतिनो यहाँ अब 5 क्लास अब सानो यहाँ भाइ बहिनीहरू अब बाल शिक्षा पनि पढाइ भइरहेछ, अहिलेसम्म गइरहेको चलिरहेछ सानोतिनो। र फेरि इनकेस अब तपाईँहरू जस्तो नै साथीहरू आएर पनि अब केही हामीसँग एउटा हौसला र तपाईँहरूले चाहिँ एउटा केही सहयोग र स्कुलमा किताब कलम समेत नै वितरण गरिदिनु भयो, त्यसैको लागि हामी एकदम आभारी खुसी धन्यवाद दिन चाहन्छु।
हेलो नमस्ते, मेरो नाम चाहिँ फुलमाया तामाङ हो। म महिला सदस्य पनि हो, यहाँ वार्डको महिला सदस्य हो। यो हाम्रो स्कुलको लागि सरहरूले सहयोग गर्नुभयो होइन, त्यसको लागि धेरै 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 धन्यवाद तपाईँहरूलाई पनि भन्नु चाहन्छु। अनि हाम्रो स्कुल अब पहिलादेखि परम्परादेखि यस्तै छ होइन। अब अहिले अब भन्दाखेरि झन् धेरै जस्तो बालबच्चाहरू खालि बोर्डिङ भन्छ। अहिलेको हलमा चाहिँ अब प्रथामी त हाम्रो सरकारी नै स्कुल रहेछ है भनेर पनि हामी जानकारी दिँदै पनि छु होइन। त्यसको लागि अबदेखि तपाईँहरूले पनि सहयोग गर्नुहुन्छ, हामी पनि त्यसको लागि केही सहयोग गर्ने नै छ आफ्नो ठाउँ गाउँको लागि होइन। यो स्कुलको लागि त्यो यो बरन्डाको लागि हामीले पनि यस्तो केही रकमहरू कोसिस गरेर छुट्याएको छौँ होइन। त त्यही माथि तपाईँहरूले कहाँबाट उहाँ कहाँबाट दुःख गरेर आउनुभयो होइन, हाम्रो दुर्गम क्षेत्रमा दुःख गरेर आउनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
मेरो नाम चाहिँ मनु तामाङ, मेरो घर चाहिँ बिष्णु पादुका, हाल धरान 20। अहिले तपाईँहरूले यो कपी पेन्सिल दिएर धेरै राम्रो गर्नुभयो। कति बच्चाहरू त पेन्सिल कपी पनि कहिले ल्याउँदैन थियो, त्यत्तिकै लेख्दैन पनि थियो, त्यत्तिकै अब नल्याएपछि हामीले कहाँ लेखाउने होइन। पेन्सिल त छ, अरूलाई ल्याएन भने अरूसँग मागेर भए पनि लेख्न लगाउँथ्यौँ, तर कपी नहुँदा चाहिँ लेखाउनलाई गाह्रो हुन्थ्यो। त्यसको लागि तपाईँहरूले सहयोग गर्नुभयो। यहाँनिर स्कुलमा राखेर हामी नल्याउने बच्चाहरूलाई चाहिँ हामी दिनेछौँ।
नमस्कार, म स्वरूपा थापा मगर। आजको हाम्रो यो जुन शिक्षा सबैको लागि शिक्षा भन्ने जुन हाम्रो अभियान छ, वी धरानेको जुन अभियान छ, यसमा म लागेको चाहिँ अब यो चाहिँ सेकेन्ड स्कुल रहेको छ हैन। अस्ति म अब चिन्देडाँडा स्थित स्कुलबाट चाहिँ म यहाँ आबद्ध भएको थिएँ र आज सेकेन्ड स्कुलमा आएको छु र आज चाहिँ अलिकति फरक मेरो एक्सपिरियन्स रहेको छ। फरक एक्सपिरियन्स कसरी भने चाहिँ गत महिना चाहिँ मैले चाहिँ गएर भलिन्टियरिङ मात्रै गरेको थिएँ, तर योपल्ट चाहिँ मैले आफ्नो मामली बोजूको नाममा उहाँलाई सम्झेर चाहिँ होइन, उहाँ लगभग 2 वर्ष भयो खस्नु भएको र उहाँको नाममा चाहिँ मैले पनि केही रूपमा आफूले मेहनत गरेको पैसा जोडेर चाहिँ केही रकम चाहिँ यो सबैको लागि शिक्षाको लागि चाहिँ मैले पनि आर्थिक रूपमा सहयोग गरेको छु र एकदमै खुसी लागिरहेछ। सायद हामीले कमाउने आफ्नो लागि भन्दा पनि अरूको खुसी, अरूको मुस्कान, जुन अनुहारमा मुस्कान देख्नको लागि पनि छ जस्तो लाग्छ होइन। र आज मेरो ड्युटी पनि छोडेर आएको छु है, र एकदमै खुसी लागिरहेछ यहाँको नानीहरूसँग यसरी म आउनु पाउँदा, यसरी म रमाउनु थालेको छु र म पनि अब यस्तै सबैको लागि शिक्षामा यो अभियानमा पनि म पनि रमाउनु थालेको छु र यसरी नै निरन्तर साथ मेरो रहिरहनेछ र फेरि फेरि पनि आर्थिक रूपमा पनि म सहयोग गर्ने नै छु र आर्थिक रूपमा सहयोग गर्नु नसकिएको खण्डमा पनि म भोलिन्टियरिङ त गर्ने नै छु पक्कै पनि। So thank you so much.
नमस्ते। आज हाम्रो वी धराने हाम्रो कोङचाङज्यूको एउटा सबैलाई शिक्षा भन्ने अभियानमा म पनि जोडिन पाउँदाखेरि एकदमै आफूलाई एकदमै लक्की फिल गरिरहेको छु है। यस्तो खालको कार्यक्रमहरूमा चाहिँ म अलिकति अप्रत्यक्ष रूपमा चाहिँ कहीँ न कहीँ इन्भल्भ भइरहेको थिएँ, तर आज म एकदमै प्रत्यक्ष रूपमा चाहिँ यसरी एउटा सहरदेखि एउटा अलिकति टाढाको एउटा विद्यालयमा चाहिँ आएर यसरी एउटा सानो भाइ बहिनीहरूलाई, नानीहरूलाई एउटा इन्करेज गर्ने शैलीको जुन एउटा हामीले एउटा कामहरू गऱ्यौँ होइन, गरिराखेको ठाउँमा चाहिँ म इन्भल्भ हुन पाउँदा एकदमै भित्रदेखि खुसी पनि छु र सँगसँगै हाम्रो यो we Dharane team specially कोङसाङजीलाई म एकदम धन्यवाद दिन चाहन्छु। र यस्तो कार्यक्रमहरू चाहिँ हामीले गरिराख्न पायौँ भनेर गरिराख्दाखेरि र सबैको सपोर्ट साथ सहयोगहरू पाउँदाखेरि पाएको अवस्थामा चाहिँ हामी यस्तो खालको कामहरू गर्दाखेरि कम्तीमा पनि सहरदेखि बाहिरको विद्यार्थीहरूले आफूलाई हुन्छ नि एउटा त्यो खालको सहरभन्दा बाहिर छु भन्ने चाहिँ फिल हुँदैन थियो, उनीहरूलाई चाहिँ अझै अगाडि बढ्नको लागि चाहिँ एउटा उत्प्रेरणा मिल्थ्यो। र आउने यस्तो कार्यक्रमहरूमा पनि म निरन्तर प्रत्यक्ष रूपमा चाहिँ सहभागी हुनेछु भन्ने चाहिँ मैले एउटा प्रतिबद्धता पनि गर्न चाहन्छु र आउने दिनहरूमा अझै साथीहरूसँग साथ दिने मैले पनि एउटा प्रण गर्दछु। धन्यवाद।
हजुर, यो थियो आजको हाम्रो कार्यक्रम धरान वडा नम्बर 20 स्थित श्री सुलिकोट आधारभूत विद्यालयका बालबालिकाहरूसँग उहाँहरूको अभिभावकसँगको हाम्रो अन्तर्क्रिया र शैक्षिक सामग्री वितरण कार्यक्रम र हाम्रो समूह सबैजनाले यो कार्यक्रम सकिसकेको छौँ। तर हामी धन्यवाद दिन चाहन्छौँ जो महानुभावहरूले गर्दा चाहिँ आज कार्यक्रम सम्पन्न भएको छ, उहाँहरूको सहयोग र साथले गर्दा आज कार्यक्रम सम्पन्न भएको छ। हामी धन्यवाद दिन चाहन्छौँ अमृत ढकाल जो अहिले दुबईमा हुनुहुन्छ, त्यसै गरी तुला आले मगर हुनुहुन्छ धरानको, उहाँलाई पनि धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी स्विन्डनमा हुनुहुने सोबिन सुब्बा र रूपा सुब्बा, उहाँलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी धरानका इडेन एकाडेमीलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी साथी कुम्भलाई पनि हामी युकेमा हुनुहुन्छ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी हाम्रो स्थानीय बहिनी हुनुहुन्छ धरानको स्वरूपा थापा मगरलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी हङकङमा बसोबास गर्नुहुने पक्कु चामलिङ राईलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। यहाँहरू सम्पूर्णले गर्दा आजको कार्यक्रम सम्पन्न भएको छ। यदि कुनै नाम छुटायो भने उहाँहरूलाई पनि सम्झन चाहन्छु र हाम्रो सम्पूर्ण समूहहरू मिलेर फेरि आगामी दिनमा अन्य स्थानमा फेरि पनि विद्यालयहरूलाई यसरी नै साथ सहयोग गर्नेछौँ र यहाँहरूको साथ सहयोग सधैँ नै यसरी रहनेछ भन्ने हामी कामना गर्छौँ। यति भन्दै यहाँहरू सम्पूर्णबाट बिदा चाहन्छौँ। धन्यवाद, नमस्कार।